धन्यवाद शिवजी। नमस्कार, निर्वाचन महासंग्राम ग्राउन्ड जेरोमा स्वागत छ। म ऋषि थपलिया। दर्शकवृन्द, आज हामी पाँचथर जिल्लाको सदरमुकाम फिदिम नगरपालिकामा छौँ। आज हामी फिदिम नगरपालिकाबाटै ग्राउण्ड जिरो कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। आज यो पाँचथर पूर्वको एउटा सुन्दर सहर, सम्भावना बोकेका 10 सहरमध्ये एउटा सहर, खास गरी मध्य पहाडी लोकमार्गदेखि मेची हाइवे सम्मले छोएको यो सहर निकै सुन्दर भनेर पनि धेरैले यसको प्रशंसा गर्ने गरेका छन्। यहाँ महागुरु फाल्गुनन्दको कर्मभूमिदेखि लिएर तमर करिडोर, त्यस्तै यो पाँचथर जिल्ला अलैँची, त्यस्तै चिया पर्यटन लगायतका विभिन्न सम्भावना बोकेको सहर पनि हो, जिल्ला पनि हो। आज हामी यही पाँचथर जिल्लाको सदरमुकामबाट ग्राउण्ड जिरो कार्यक्रम प्रस्तुत गर्दै गर्दा स्थानीय तहको निर्वाचनको मिति नजिकिसकेको छ, काउन्टडाउनै सुरु भइसकेको छ। अबको केही दिनमा मतदान सुरु हुनेछ र मतदान मार्फत 5 वर्षका लागि आफ्ना जनप्रतिनिधिहरू यहाँका मतदाताले चुन्दैछन्। आज हामी कस्ता खालका मतदान गरेर कस्तो खालको मतदाताहरूले कस्ता खालका उम्मेद्वारहरूलाई विजयी गराउँदै हुनुहुन्छ त, आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर पाँचथरको फिदिम नगरपालिकाबाट ग्राउण्ड जिरो कार्यक्रम प्रस्तुत गर्छौँ। आज हामी उम्मेद्वारहरूका एजेन्डा सुन्छौँ, त्यस्तै दलका प्रतिनिधिको कुरा सुन्छौँ। सर्वप्रथम म उहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीसँग राजकुमार भण्डारी हुनुहुन्छ, नेकपा एमाले पाँचथरका अध्यक्ष, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
त्यस्तै हामीसँग मित्र प्रसाद काफ्ले हुनुहुन्छ, मेयरका उम्मेद्वार, उहाँ सत्ता गठबन्धनको तर्फबाट हुनुहुन्छ, विशेष गरी काङ्ग्रेसको तर्फबाट, उहाँ फिदिम नगरपालिकाको, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
त्यस्तै हामीसँग प्रेम ओझा हुनुहुन्छ, नागरिक समाजका अगुवा हुनुहुन्छ, नेपाल पत्रकार महासङ्घ पाँचथरका पूर्व सभापति हुनुहुन्छ, अहिले शैक्षिक पेसामा समेत संलग्न हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ ग्राउन्ड जेरोमा।
हस्, धन्यवाद।
यहाँहरू सबैलाई स्वागत गरिसकेपछि म सुरु चाहिँ राजकुमार भण्डारीज्यू तर्फबाट गर्न चाहन्छु। नेकपा एमाले पाँचथरको अध्यक्ष हुनुहुन्छ, समग्र जिल्लाकै प्रतिनिधित्व गर्नुहुन्छ, तथापि सुरु चाहिँ पाँचथरको सदरमुकाम फिदिम नगरपालिकाबाटै जाउँ। यसअघि यहाँ नेपाली काङ्ग्रेसले मेयर र उपमेयर नै जितेको थियो, एक हिसाबले भन्दाखेरि सानो साइजमा हुनुहुन्थ्यो। अहिले त्यो साइज बढाउनु भयो, आकार बढाउनु भयो। नेकपा एमालेको कस्तो छ यहाँको माहौल?
प्रश्नको लागि धन्यवाद। 74 सालको स्थानीय तह निर्वाचनमा यस जिल्लामा समग्र नेकपा एमाले अगाडि थियो। यद्यपि यस फिदिम नगरपालिकामा आइपुग्दाखेरि अलिक फरक खालको सिनारियो थियो। नेकपा एमाले त्यतिखेर एक्लै चुनाव लडेको थियो, अरू कतिपय सत्ता गठबन्धनमै थिए अथवा चुनावी गठबन्धनमा प्रत्यक्ष अप्रत्यक्ष सामेल रहेका थिए।
त्यति बेला एक्लै चुनाव लडेको थियो, अहिले राप्रपाको बैशाखी समाउन गएको छ, बैशाखी टेक्न गएको छ।
बैशाखी टेक्ने होइन, ती राप्रपा लगायतका जनता समाजवादी पार्टीहरू समेतका केही साथीहरूलाई हामीले चुनावको अभियानमा सामेल गराएका छौँ। तपाईँलाई अलिकति अवस्थाको बारेमा थोरै जानकारी गराउँ, केही तथ्यहरू प्रस्तुत गरौँ। 2074 सालको स्थानीय तह निर्वाचनमा नेकपा एमाले प्राप्त गरेको मत र अहिले सत्ता गठबन्धन र नेकपा एमाले एक प्रकारले एक्लै चुनाव लडिरहेको छ। मैले यतिखेर राप्रपा र जनता समाजवादी पार्टीका नेता कार्यकर्ताहरूको अपमान गरेको होइन।
राप्रपासँग गठबन्धन गर्नुभएको छ, राप्रपालाई उपमेयरको उम्मेद्वार त्यसमा चाहिँ समर्थन पनि गर्नुभएको छ, अनि एक्लै चुनाव लड्या भनेर हुङ्कार गर्नुहुन्छ, दाबी गर्नुहुन्छ।
हामीले तपाईँले बुझिदिने कुरा के मात्रै हो भने,
कसरी पत्याउने मतदाताले, जनताले?
थोरै मतदाता त्यहाँ छन् जसले गर्दाखेरि तल ओडामा 10, 20, 20, 50 मतहरूको पनि प्रत्यक्ष प्रभाव परेर वडा सदस्य, वडा अध्यक्ष र माथि मेयर उपमेयरमा पनि पोजिटिभ प्रभाव पर्छ। हामी त्यस हिसाबले त्यो सहमति गरेका छौँ। मैले एउटा दृष्टान्त, एउटा थोरै तथ्याङ्क के राखिदिउँ भन्दा नेकपा एमाले, राप्रपा र जनता समाजवादी पार्टी अहिले हिजो 74को तथ्याङ्क हेर्ने हो भने झन्डै 6473 मेयरको सन्दर्भमा नेपाली कांग्रेस लगायतको सत्ता गठबन्धनमा 10,789 मत त्यतिखेरको तथ्याङ्क देखिन्छ। यसरी हेऱ्यो भने 4316 मत चाहिँ सत्ता गठबन्धन र नेकपा एमालेको मतान्तरको चाहिँ नि ड्युरेसन देखिन्छ। उपमेयरमा झऱ्यो भने त्यो घट्छ, त्यो कङ्ग्रेसको हेऱ्यो भने 10,054मा झर्छ त्यो मत, र हामीसँग हेऱ्यो भने 7,123। यसो गर्दाखेरि त्यहाँ चाहिँ डिफरेन्स 2,931 हो, 2,931 मात्रै रहन्छ।
भनेपछि यसपटक चाहिँ तपाईँहरूको पोल्टामा त्यो पासा पर्छ भन्ने अपेक्षा हो, तपाईँको दाबी हो?
अब वडाध्यक्षतिर झऱ्यो भने त्यो अझै घट्छ। वडाध्यक्षतिर झऱ्यो भने उहाँहरूले 14वटा वडामध्ये 10वटा वडा जित्नुभयो, 9वटा वडा जित्नुभयो। त्यो हेर्दाखेरि डिफरेन्स ठुलो हुनुपर्ने, तर त्यहाँ
तपाईँहरूले जम्मा 4वटा मात्रै वडा जित्नुभयो, तथापि पछि उपनिर्वाचनमा एउटा वडा जित्नुभयो।
हो हजुर, तर त्यहाँ आउँदाखेरि 2,721 मत मात्रै फरक पर्छ। यो तथ्याङ्कले देख्दाखेरि सत्ता गठबन्धनले झन्डै झन्डै फिदिम नगरपालिकामा चुनाव जित्यो भन्ने उहाँहरूको तथ्याङ्क होला। यसो बाहिरबाट हेर्दाखेरि तपाईँहरूले बुझ्दाखेरि यस्तै देख्नुहुन्छ होला, तर रियल ग्राउन्डमा तपाईँले हेर्नु भएको छैन। हामी प्रत्येक जनताको घर दैलोमा पुगेका छौँ। अहिले हाम्रो मेयर साहबले पनि धेरै कुरा राख्नु होला, मैले थोरै अघि चाहिँ अन्तर्वार्ता लिएँ अप्रत्यक्ष,
भनेपछि मेयर साहबै भन्दैन भ्याइसक्नुभयो, हार खानुभयो।
मैले हार खाएको होइन, उम्मेदवार हुनुहुन्छ, मैले बडो सम्मानपूर्वक बोल्ने मेरो बानी छ, यसरी मैले सम्मान गरेँ।
तथापि यसअघि पनि काङ्ग्रेसले जित्या हो, सत्ता गठबन्धन बनाउनु भएको छ, त्यस अर्थले पनि फेरि पनि काङ्ग्रेस नै हो भन्ने चाहिँ कता कता लाग्यो होला होइन मनमा डर।
30 गतेसम्म, 30 गतेसम्म, 30 गतेसम्मको लागि त, 30 गतेसम्मको लागि त होला, तर 30 गते पछाडिको परिणाम उहाँको पोल्टामा पर्दैन भन्ने म ढुक्क छु, म ढुक्क छु।
ए त्यसो भए उहाँ चाहिँ 30 गते अघिको मेयर
हो, मैले त्यस हिसाबले मात्रै भन्दैछु। मैले यसका केही दृष्टान्तहरू राख्न चाहन्छु। अहिले नेपाली कांग्रेस, नेकपा माओवादी लगायतको जुन सत्ता गठबन्धन यहाँहरूले भन्नुभयो, पार्टीको नाम त हट्यो, सत्ता गठबन्धनमा छन्।
धुलो चटाउने रे, केन्द्रदेखि त्यो आदेश छ, यहाँ त धुलो चटाउने रे स्थानीय तहसम्म गठबन्धनले एमालेलाई, एक्लो एमालेलाई त्यो चाहिँ एकदम थिच्नुसम्म थिच्ने रे क्या, भिरबाट धकेले जस्तो गरेर।
त्यो सत्ता गठबन्धनको समस्या, सत्ता गठबन्धनको अवस्था के छ भन्दाखेरि एक्लो एमालेलाई ठेल्नको लागि, एक्लो एमालेलाई पल्टाउनको लागि, त्यो बडे महाको एमालेलाई चाहिँ पल्टाउनको लागि साना मसिना दलहरू एकगट्ठा हुनु यो स्वाभाविक हो। यसलाई हामीले अन्यथा पनि मानेका छैनौँ। यो सामान्य कुरा हो, सामान्य प्रक्रिया पनि हो। तर उहाँहरूको समस्या के छ भन्दा आज चुनाव अब 5 दिन पछाडि मतदान गर्छौँ। अस्तिसम्म गठबन्धनको एउटा निकै राम्रो साइज थियो, निकै राम्रो आकार जस्तो देखिन्थ्यो। दिन प्रतिदिन हेर्दै जाँदाखेरि अहिले नेपाली कङ्ग्रेसकै जिम्मेवार नेता कार्यकर्ताहरू भन्न थाले, यो गठबन्धन त के भएछ, यो आफै कम फिदिमका
अहिले त झन् गठबन्धन बलियो हुँदै गएको छ। हेर्नुहोस् न, केन्द्रदेखिको शीर्ष नेताहरूको अभिवादन, त्यो चाहिँ अभिव्यक्ति हेर्नुहोस्
सन्दर्भमा यो कमजोर भएको छ, पाँच थरका सन्दर्भमा कमजोर भएको छ।
होइन, सबै स्थानीय तहमा एकले अर्कोलाई मत नहाल्यो भने देशै दुर्घटनामा जाने जस्तो कुरा आइसक्यो।
माथिका नेताहरूले हामीले सुनेका छौँ, प्रचण्डको छोरीलाई चाहिँ भोट दिएन कङ्ग्रेसले भने देश दुर्घटनामा जाने, प्रचण्डले भोलि चाहिँ सांसद भएन भने देश दुर्घटनामा जाने। यो यस्तो वाहियात कुरा गरेर राष्ट्रिय राजनीतिमा बकवास गरेर हिँड्ने नेताहरूको कुनै जरुरी छैन। हामी रियल बेसमा जनताको पक्षमा हामी उभिरहँदाखेरि म सही कुरा गरिरहेको छु। अहिले कङ्ग्रेसका नेता सभापति, माओवादीका नेता प्रचण्ड, माधव नेपाल लगायतको चाहिँ नि टोली गएर जे जे दबाब दिइरहेको छ त्यसको तर जनतामा परेको असर नेगेटिभ छ। तपाईँ आफै हेर्दै हुनुहुन्छ, जनता आफै प्रतिक्रिया व्यक्त गर्दैछन्। अहिले पनि नेपाली कांग्रेस र नेकपा माओवादीका कार्यकर्ताहरू एमालेमा प्रवेश गरिरहेका छन्। त्यसो भए ती मान्छेहरू किन प्रवेश गरिरहेका छन्? शिक्षकहरू छन्, बुद्धिजीवीहरू छन्, त्यहाँ भएका हिजोका कांग्रेस माओवादीका अगुवा कार्यकर्ता छन्, वडा सदस्यहरू, वडा अध्यक्षहरू, ती भित्रभित्रै चाहिँ एमालेसँग नजिकबाट आइरहेका छन्। यसले के देखाउँछ भन्दाखेरि गठबन्धन आफैमा यो पवित्र छैन, भावनात्मक छैन। कङ्ग्रेसका नेता कार्यकर्तालाई सोध्यो भने खोइ माओवादीबाट भोट पाइने हो कि नपाइने हो, फेरि माओवादीलाई कसरी भोट हाल्नु, कङ्ग्रेसकै नेता कार्यकर्ता भनिरहेका छन्। माओवादीलाई सोध्यो भने कसरी कङ्ग्रेसलाई भोट हाल्ने, हामी त आजित भयौँ, यो प्रचण्डले गर्दाखेरि यस्तो समस्या रह्यो भन्ने कुराहरू थुप्रै माओवादीका नेता कार्यकर्ता भनिरहेका छन्।
आफूले गर्दा फेरि चाहिँ आफूले गठबन्धन बनाएर जाँदा फेरि चाहिँ पवित्र हुने, एकदमै सिद्धान्त मिल्ने, त्यो कता कता सिद्धान्त नमिल्ने, प्रसगमनकारी प्रतिगामी भन्ने शक्तिसँग समेत गठबन्धन गर्दा केही नहुने, अनि अरूले गरेको चाहिँ अपवित्र भन्ने हुन्छ र।
मैले यहाँलाई चाहिँ हामी नेकपा एमाले, सुन्नु न, नेकपा एमाले र माओवादी पार्टीको गठबन्धन हुँदा पवित्र, अहिलेको गठबन्धन अपवित्र मैले भनेको होइन। यो जनस्तरको जनभावनाको कुरा हो। नेपाली कांग्रेस र नेकपा माओवादीका नेता कार्यकर्ताको अभिव्यक्ति हो। मैले तपाईँलाई त्यो सुनाएको मात्रै छु, मैले त्यसो भनेको छुइनँ। मैले उहाँहरूको गठबन्धन अपवित्र भनेकै होइन, तर त्यहाँको चाहिँ नेता कार्यकर्ताहरूको भनाइ मात्रै तपाईँलाई सम्प्रेषण गरेको।
हस्, तपाईँलाई म एकैछिन रोक्दै
त्यस हिसाबले गर्दा म तपाईँलाई भन्न चाहन्छु, हिजो हामीले यो फिदिममा मेयर उपमेयर पराजय भोगिरहँदाखेरि र अहिले हामी एक्लै झन्डै एक्लै जस्तो यो चुनावी मैदानमा उत्रिरहँदाखेरि झन्डै हामी विजयको शिखरमा छौँ।
भनेपछि राप्रपा चाहिँ ठुलो शक्ति रहेनछ, यहाँ आश रहन्छ होइन राप्रपाबाट।
सीमित शक्ति छ र त्यो सीमित शक्तिलाई पनि हामीले साथ लिएर अगाडि बढ्छौँ।
हस्, तपाईँलाई म एकै क्षणमा फेरि पनि जोडिन्छु।
हस्, धन्यवाद।
मित्रप्रसाद काफ्लेजी, राजकुमारजीले जे भन्नुभयो, फिदिम नगरपालिकामा यसपटक चाहिँ नेकपा एमाले नै बाजी मार्ने हो, तपाईँहरूको पोल्टाबाट त्यो खोसिसक्यो, तपाईँ चाहिँ वैशाख 30 अघिको मेयर जो भन्नुभएको छ नि, भनेपछि तपाईँ त त्यो मनको लड्डुमै सीमित रहने भयो नि त यो 5 वर्षको लागि मेयर बन्ने कुरा त।
होइन, यो कुरा हाम्रो राजकुमार सरले जुन उठाउनु भएको छ त्यो आफ्नो पार्टीको धारणा हो, जनमानसको धारणा होइन, मतदाताको धारणा होइन। अघि उहाँले नै डाटाबेसमै पेस गरिसक्नु भएको छ, भनिसक्नु भएको छ। आज गठबन्धन दल यति बलियो हुँदै गएको छ, जति बेला हामीहरूले गठबन्धन दलको साथीहरू हुनुहुन्थ्यो उहाँहरूको बिचमा चाहिँ एक आपसको कुराहरूलाई तालमेललाई अलिकति हचकिचाइराखेको अवस्था थियो। तर अहिले त्यो सबै कुराहरूलाई निस्तेज भएर अहिले एकताका साथ अगाडि बढ्नको लागि उहाँहरूको केन्द्रीय तहदेखि नेताज्यूहरू र जिल्ला तहको नेताज्यूहरू लगायत स्थानीय तहको नेताज्यूहरू समेतको सहभागितामा, गठबन्धनका नेताज्यूहरूको सहभागितामा यस गठबन्धनलाई मजबुत बनाएर जानको लागि अत्यन्तै प्रयत्न भएको छ। र कुनै पनि तीन दलीयभित्र रहने कुनै पनि मतदाताले गठबन्धनभन्दा बाहिर मतदान गर्छन् होला जस्तो मलाई लाग्दैन।
भनेपछि यो 5 वर्षसम्म यो स्थानीय सरकारको नेतृत्व गर्दा पनि एक्लै चुनाव लड्ने हिम्मत चाहिँ रहेनछ है, एक्लै चुनाव जित्छु भन्ने आत्मविश्वास चाहिँ रहेनछ नेपाली काङ्ग्रेसलाई।
होइन होइन होइन, मलाई त जस्तो मैले त हेर्नुहोस्, योभन्दा पहिलोपट्टिको निर्वाचनमा पनि मैले आफूले उम्मेदवारीको लागि नेपाली काङ्ग्रेससँग मैले आग्रह अनुरोध गरेको हो। र तत्कालीन अवस्थामा मेरो अत्यन्तै विशिष्ट व्यक्तित्व, अत्यन्तै क्रियाशील व्यक्तित्व हुनुहुन्थ्यो ओनाङ नेम्बाङज्यू, उहाँले चाहिँ उम्मेदवारी प्राप्त गर्नुभयो र उहाँले विजय गरिसक्नु भएको छ। यसपटक तीन दलीय गठबन्धन नहुनु अगावै मैले मेयर पदको उम्मेदवारीको लागि अत्यन्तै धेरै प्रयत्न गरेको हो। सिङ्गल पार्टीबाट पनि म विजय प्राप्त गर्छु भन्ने मसँग हिम्मत, जोस, जाँगर थियो भने अहिले गठबन्धन दलबाट तीन दलीय गठबन्धन भइसके पछाडि विजय सुनिश्चित छ भन्ने कुरामा म विश्वस्त छु।
त्यो तपाईँले चुनाव जित्ने आधार चाहिँ के छन् बताइदिनुहोस् न मलाई। 1 2 3 म यस कारणले चुनाव जित्छु, फिदिम नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट, सत्ता गठबन्धनको तर्फबाट मेयर र उपमेयर विजयी बन्छ भन्दै गर्दाखेरि त्यो आधार चाहिँ के हो त?
पहिलो त गठबन्धन नै भइहाल्यो, सक्रिय रूपमा अगाडि बढिराखेको अवस्था रहेको छ। दोस्रो, म आफू पनि यस क्षेत्रमा धेरै लामोसम्म सामाजिक क्षेत्रमा कार्य मैले सम्पन्न गरेको छु, समाजसेवाको बाटोमा अगालेको छु र म आफूले गरेका गतिविधिहरू र समाजप्रति जसरी म आफू समर्पित भएर रहेको छु त्यसप्रति पनि मेरो एकदम विश्वास छ। मलाई यहाँको मतदाताले मलाई विश्वास गर्नुहुनेछ। र तेस्रो कुरा, म समग्र यस नगरपालिकाको समुन्नत विकासको लागि आफ्ना एजेन्डाहरूलाई अगाडि बढाएर आम मतदाताहरूलाई, नेपाल गठबन्धन दलका मात्रै मतदाता नभएर अन्य दलका मतदाता समेतले मलाई माया गर्नुहुन्छ भन्ने मसँग विश्वास छ।
हस्, तपाईँसँग म एकै क्षणमा जोडिन्छु। प्रेम ओझा सर जोडिन चाहन्छु म। उम्मेदवारले दाबी गर्नुभयो एक खालको, त्यस्तै यहाँको जिल्ला अध्यक्ष समेत रहनुभएको उहाँको तर्फबाट पनि उम्मेदवार हुनुहुन्छ। यसपटक चाहिँ हामीले बाजी मार्ने हो भनेर उहाँहरू दुवैजनाले जुङ्गाको लडाइँ जस्तो बोल्नुभयो नि, गर्नुभयो नि। यहाँको वास्तविक, यहाँको वस्तुस्थिति, यहाँको धरातली यथार्थ चाहिँ के हो? यहाँ मतदाता के चाहन्छन्? यसअघिको 5 वर्षको अवधिलाई कसरी समीक्षा गरिरहेका छन्? अब कस्तो खालका उम्मेदवारलाई चयन गर्नको लागि चाहिँ यहाँका मतदाता आतुर छन् त?
धन्यवाद। खास गरी हाम्रो दुईजना व्यक्तित्वले यहाँ राखिसक्नु भएको छ कुरा, मेरो चाहिँ अब्जर्भेसन मात्रै हो। मैले केही मतदाताहरूसँग कुरा गरेँ, उहाँहरूले आफ्ना चुनावी मैदानमा गइरहँदाका आफ्ना प्रतिबद्धताहरू पनि मैले स्टडी गरी हेरेँ र अघिल्लो कार्यकाल जुन नेपाली कङ्ग्रेसको नेतृत्वमा नगरपालिकामा जुन काम गर्नुभयो त्यसलाई पनि नजिकैबाट हेरेँ। त्यसले हेर्दाखेरि उहाँहरूले सुरुमा गरेका प्रतिबद्धता र अहिले हाल मेयरको उम्मेदवार हुँदै हुनुहुन्छ, यहाँ अगाडि हुनुहुन्छ र अर्को पार्टीको पनि मेयरको उम्मेदवारले आफ्नो प्रतिबद्धता राख्नुभएको छ। त्यसले गर्दा अलिक मिश्रित खालको चाहिँ मैले मतदाताहरूको भेटेको छु भावना चाहिँ। अब अघि यहाँ गठबन्धनको कुराबाट पनि सुरु भयो होइन। यो गठबन्धन भनेको चाहिँ अब अलग अलग पार्टी सिद्धान्तका व्यक्तिहरू जोडिएर एउटा गठबन्धन बनायो हो र हिजो पार्टीप्रति आस्था विश्वास राखेर प्रतिबद्ध भएका व्यक्तिहरूले त्यो गठबन्धनलाई स्वीकार गर्नलाई अलिकति हिचकिचाएको चाहिँ देखिरहेको छु मैले, एउटा मेरो अब्जर्भेसन हो यो, हिचकिचाएको देखिरहेको छु, त्यो अलमल चाहिँ देखिरहेको छु। हुन अब गठबन्धनमा रहने एउटा त्यो एउटा के भन्छ उहाँहरूको टिमले त्यसलाई चाहिँ अब मिनिमाइज गर्नु होला, त्यो पछिको कुरा हो, हामीले त्यसलाई परिणामबाट मात्रै थाहा पाउँछौँ होइन। र मैले अलिकति फिदिम नगरलाई एउटा समृद्ध एउटा सुन्दर नगरी बनाउने हिसाबले हिजोको टिमले गरेको काम र अहिले आउने उम्मेदवारहरूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यहाँ केही ग्यापहरू छन्, केही अपूर्णताहरू छन्। ती अपूर्णताहरूलाई चाहिँ पुरा गर्ने चाहिँ मैले अलि भन्छ नि सबल, स्ट्रङ भन्छ अङ्ग्रेजीमा, सबल खालका चाहिँ एजेन्डाहरू मैले अहिले भेटिरहेको छैन साँच्चै भन्नुहुन्छ भने होइन। केही चाहिँ अब जस्तो अहिले हामी नगरवासीको मात्रै भोटले चाहिँ जित्ने होइन नि त, यहाँ हामी समृद्ध नगर सुन्दर नगर बनाउँछौँ भन्ने एजेन्डा सबभन्दा माथि राख्नु भएको छ उहाँहरूले। तर यो नगरको भूगोल भनेको त एकदमै दूरदराज, यो हामी भन्छौँ त्यो माथि जेभाले भन्ने ठाउँ छ, त्यहाँभन्दा अझै माथि घुसपाते भन्ने ठाउँ छ, हो सीमित छैन हो।
यही फिदिम नगरपालिका पनि यतिमै मात्रै सीमित त छैन।
मैले अहिले चाहिँ उहाँहरूसँग गरेको अपेक्षा चाहिँ के हो भने यसको भूगोल यतातिर हामी कुम्माएको क्षेत्रको तल एउटा शिवा दोभान भन्छौँ हामी, त्यहाँ निबुको दोभान, त्यहाँ बसेका मान्छेहरू त्यो माझीटार भन्ने एकदम माझीटारभन्दा अलिक यतापट्टि भनौँ त्यो लुम्फाबुङको तल, त्यहाँ एकदमै दूरदराज के अरे गरिबहरूको बस्ती छ त्यहाँ। त्यस्तै गरी यतापट्टि त्यो 13-14 नम्बरको एरिया त्यस्तै छ। अनि त्यो क्षेत्रसम्मको पनि त्यहाँका जनताहरूलाई समृद्ध बनाउने, त्यहाँको जनताहरूलाई के अरे एउटा सुविधा दिन सकिने, सेवा दिन सकिने खालको एजेन्डाहरू आउनुपर्ने हो। र अघिल्लो 5 वर्षको कार्यकालमा पनि त्यो ढङ्गले लान सकिएको देखिएन। त्यहाँ बाटोको ट्र्याक पुर्याइयो, तर ट्र्याक पुर्याएर मात्रै त्यो सडकले केही पनि त्यहाँ गर्न सकेन, त्यहाँको उत्पादनलाई सदरमुकाम ल्याउन सकिएन।
भनेपछि जनप्रतिनिधिहरू कहाँ चुके यो 5 वर्षको अवधिमा? अब चाहिँ कस्तो जनप्रतिनिधिलाई चुन्दाखेरि यहाँका नगरवासीले सुख पाउलान्?
यस्तो छ। पहिले त चुकेको कुरा गरौँ, पहिले त स्ट्राटेजी नै भएन यहाँ। यहाँ नयाँ साना सहरको चाहिँ यहाँ अवधारणा ल्याइयो, त्यसलाई पछि नयाँ सहरमा परिणत गरियो। अघि तपाईँले पृष्ठभूमि भन्नुभयो, मध्य पहाडी लोकमार्गले छोएको सहर हो यो, यसलाई चाहिँ एउटा त्यो किसिमले विकास गर्ने, 1 लाख चाहिँ जनसङ्ख्या यहाँ बसाउने भनेर जुन एउटा प्लानिङ गरियो, त्यो प्लानिङहरूलाई चाहिँ वस्तुत र सबै किसिमले एउटा जुन ग्राउन्ड लेभलमा हुनुपर्ने कामहरू त्यसलाई कार्यान्वयन पूर्णतया गर्न सकिएन, गरिएन। त्यसमा चाहिँ नगरपालिकाले त्यसलाई म्याचिङ गर्नु पर्थ्यो, नगरपालिकाले अपनत्व लिनु पर्थ्यो। त्यो मैले नजिकैबाट हेरेँ, म एउटा एक दुईवटा आयोजनासँग नजिकै जोडिएँ पनि म, र नगरपालिकाले त्यसलाई चाहिँ म्याचिङ गरेर गर्नुपर्नेमा त्यो केही चाहिँ आयोजनाहरू पुरै अधुरै छन्। त्यसले गर्दा त्यो एउटा पाटो रह्यो। अर्को कुरा नगरपालिकाले आफैले एउटा दीर्घकालीन योजना बनाएर यसलाई चाहिँ नगरलाई कसरी लाने, नगर क्षेत्रको विकास कसरी गर्ने भन्ने कुरामा जानु पर्थ्यो।
ठिक छ, त्यसो भए एउटा विज्ञताको हिसाबले एउटा तटस्थ भएर बोल्दै गर्दाखेरि यो फिदिम नगरपालिका बनाउनको लागि, समुन्नत बनाउनको लागि यहाँका उम्मेदवारहरूको एजेन्डा कस्तो हुनुपर्थ्यो, हुनुपर्छ र यहाँको प्राथमिकता के हुनुपर्छ?
म त्यही भन्दैछु, जस्तो प्राथमिकतामा यहाँ के भने सुन्दर नगरी मात्रै बनाइने भनेर टपमा राख्नु भएको छ उहाँहरूले, दुइटै पक्षले टपमा सुन्दर नगरी भनेपछि यो नगरी बनाएर त यहाँको सम्पूर्ण त्यो मैले भनेको अरू 14 वटाका नगर ती कसरी जोड्ने त भनेको अलिक उपनगरहरू, अर्बान एरिया भन्छौँ हामी, उपनगर के उपकेन्द्रहरू बनाउनु पऱ्यो त्यहाँ। जस्तो अहिले चाहिँ हामीले 14 वटामा पिच भनेको एउटा चाहिँ स्तर उन्नति गरेको सडक पहुँच हुनु पऱ्यो। अब वर्षा लाग्यो, हामी त्यो सबै 14 वटाको केन्द्रमा हामी पुग्न सक्दैनौँ, त्यस्तो खालको बाटोघाटोको त्यस्तो अवस्था छ। अर्को जनजीविकाको कुरा गर्छौँ हामी, बाटोघाटोले पूर्वाधारले मात्रै समृद्ध नहुने रहेछ नगर क्षेत्र भनेको, त्यहाँका जनताहरूको जनजीविकाको कुरा सवालहरू एड्रेस गर्नुपर्दो रहेछ। नगरपालिकाले यत्रो 5 वर्ष बजेट चलायो यहाँ, त्यहाँका जनताहरूको जुन जीवनस्तरमा हामीले अपेक्षा जुन गरेका छौँ त्यो किसिमको भने प्रगति भएको देखिँदिनँ म। उहाँहरूले हामीले नगरपालिकाले के पाउनुभयो तपाईँले भनेर सोद्धाखेरि उहाँसँग जवाब छैन, होइन। जस्तो सिप विकासको कुराहरू हुनसक्छ, व्यावसायिकताको कुरा हुनसक्छ, उद्यमशीलताका कुरा हुनसक्छ, कृषिमा आधुनिकीकरण भनेर त्यत्रो बजेट खनाइयो, त्यसको कहीँ पनि एउटा हामीले अहिले हेर्न गयौँ भने एउटा व्यावसायिक कृषि प्रणाली कहीँ पनि देखिँदैन। त्यसले गर्दा हिजो जुन एउटा दीर्घकालीन नीति बनाइयो नगरपालिकाले, त्यो नगरपालिकाले गरेको नीतिलाई नै कार्यान्वयन गरिएन यहाँ। त्यो कार्यान्वयन गरेको भए मलाई लाग्छ अहिलेका एजेन्डाहरू, अहिलेका उम्मेदवारले लिएर आउने एजेन्डाहरू त्यसमा चाहिँ खापेर लिएर गएको भए अनि हामीले परिकल्पना गरेको फिदिम नगर चाहिँ अनि हामी त्यसलाई चाहिँ एउटा परिकल्पना हाम्रो सोचेको है, हाम्रो यो सपना हो फिदिम नगरपालिका यस किसिमले जान्छ भने अहिले हामी खालि फिदिम नगरको चाहिँ सडक नालीहरूको व्यवस्थापन गर्ने, यहाँको अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, होइन। त्यस पछाडि अब अहिले हामी अहिले मात्रै भन्दैछु म, अहिले एउटा मात्रै कुरा मलाई उठाउँछु, हामी कहाँ यहाँ स्पेस छैन भनेको बालबालिकाले खेल्ने ठाउँ छैन हामीसँग, त्यो अवस्था छ अहिले भोगिरहेछन्, होइन। त्यसले गर्दाखेरि त्यहाँनिर एउटा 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 नगरमा हुनुपर्ने आधारभूत चिजहरू जुन हुनुपर्छ त्यो अहिले व्यवस्थित गर्न सकिएको छैन।
हस्, म एकैछिनमा जोडिन्छु तपाईँसँग।
त्यसले गर्दा अबको हस् हस्
राजकुमार भण्डारीजी, जति यहाँ प्राथमिकता हुनुपर्थ्यो, हाम्रा उम्मेदवारहरूले ध्यान दिनुपर्थ्यो, त्यसमा चाहिँ ध्यानै गएन।
फगत यो राजनीति कुरा गर्ने, स्थानीय तहमा पनि राजनीति नै गर्ने, यहाँको विकास, यहाँको समृद्धि, यहाँको जनतामा ल्याउने खुसी, परिवर्तन भन्ने त त्यो त एजेन्डा नै देखिएन नि उम्मेदवारहरूमा।
त्यस्तो होइन, त्यस्तो होइन।
तपाईँको पार्टीबाट जनप्रतिनिधिको लागि आकाङ्क्षा राखेका या चाहिँ उम्मेदवारी दिएकाहरूको एजेन्डा चाहिँ के छ त त्यसमा?
नेकपा एमाले सम्बद्ध चुनाव अभियानमा हामी गइरहँदाखेरि दुई तिनवटा कुराहरूलाई हामीले फिदिम नगरको परिवर्तनका निम्ति प्रस्तावहरू तयार गरेका छौँ। त्यसमध्ये अहिले प्रेम सरले एउटा कुरा उठाइदिनु भयो, त्यो हाम्रो प्रतिबद्धता पत्रको एउटा अंशमा हामीले प्रत्येक ओडाबाट फिदिम सदरमुकामसम्म आउने 12 महिना चल्ने सडक बनाउने, फिदिम नगरको बाहिरी रिङ रोडलाई कालो पत्रे गरिसक्ने यो प्रतिबद्धता त्यहाँ राखेका छौँ। नम्बर 1, यसका दुईटा कुरा छन्। यसले हाम्रा बजारबाट ग्रामीण बस्तीमा जानुपर्ने वस्तुहरू पुर्याउन र गाउँका चाहिँ किसानहरूको उत्पादनलाई बजारसम्म ल्याएर चाहिँ बजारीकरण गर्ने एउटा आधार तयार हुन्छ। दोस्रो कुरा, हामी सबैलाई थाहा छ अस्ति कार्तिक 2 गते 3 गते ठुलो प्रकोप पर्यो। त्यो प्रकोप परेको बेला यही 13 नम्बर 14 नम्बरमा हामी नै जान सकेनौँ, राहत लिएर जान सकेनौँ। यस्ता समस्याहरू छन्। हामी यी ठाउँहरूलाई यसरी
चुनावका बेलामा मिठो बोली त धेरैले बोल्दा रहेछन् क्या सर, तर त्यो कार्यान्वयन गर्नको लागि, चुनाव जितिसकेपछि कार्यान्वयन गर्नको लागि त्यो तदारुकता देखिनु पर्यो नि त।
त्यसरी होइन, हामीले चुनावको बेला पक्नु न, चुनावको बेला हामीले बोलेकै होइन, चुनावको बेला बोलेको होइन। नेकपा एमालेको स्थानीय सरकार जहाँ जहाँ छ, हिजो हाम्रा प्रतिबद्धताहरू जहाँ थिए ती पुरा भएका छन् अरू पालिकाहरूमा। यसमा हामी रहेनौँ, यस कारणले यो अधुरो रह्यो। अब यसपालि हामी यो जिम्मेवारी लिन्छौँ, जनताले त्यो जिम्मेवारी हामीलाई दिन्छन्, हामी त्यो पुरा गर्छौँ। दोस्रो कुरा, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको कुरा गरिरहेका छौँ, अधिकारको कुरा गरिरहेका छौँ, तर मान्छेको जीवनमा परिवर्तन ल्याउने कुराहरू हामी गरिरहेका छैनौँ। त्यो नेकपा एमाले मात्रै गर्छ, नेकपा एमाले गरिरहेको छ। हामीले हाम्रो प्रतिबद्धता पत्रमा, हाम्रा उम्मेदवारको प्रतिबद्धता पत्रमा एउटा कुरा स्पष्टसँगले राखेका छौँ।
त्यो प्रतिबद्धता पत्र चाहिँ घोषणा पत्र, त्यो चाहिँ घोषणामै सीमित हुने, आश्वासन दिएरै सीमित हुने गरेको छ भनेर टिप्पणी हुन्छ, आलोचना हुन्छ।
त्यो स्पष्ट कुरा होइन, घोषणामा सीमित हुने होइन, घोषणामा सीमित हुने होइन, त्यो व्यवहारमा लागू हुने कुरा हो, व्यवहारमा हामीले प्रयोग गर्ने कुरा हो, हाम्रो प्रतिबद्धता हो। तपाईँको यो सञ्चार माध्यमबाट यति धेरै साथीहरू साक्षी राखेर अहिले थुप्रै दर्शकहरू हेरिरहनु भएको छ। उहाँहरू चुनाव अघि होइन, चुनावपछि हामी कार्यान्वयनमा गएर हामी देखाइदिन्छौँ।
चुनाव अघिको व्यवहारमा चाहिँ प्रयोग हुने कुरा होला।
भोलि कुनै दिन तपाईँसँग यही टेलिभिजनमा सम्पर्क भयो भने यति यति काम गरिसक्यो भनेर म तथ्याङ्कहरू पेश गर्छु। हामीले भनेका छौँ हाम्रा प्रत्येक नागरिकहरूलाई अब श्रममा जोड्ने, आयमा जोड्ने, बेरोजगारी समस्या हल गर्ने, आय बढाउने र मान्छेको जीवनस्तरमा परिवर्तन ल्याउने, त्यो पनि मुख्य गरिकन कृषिमा आधारित त्यो कृषिलाई हामी यसरी प्रवर्धन गर्नेछौँ र कृषिमा आधारित उद्योगहरूलाई हाम्रा चाहिँ गाउँमा साना कुटीर उद्योगदेखि लगायत अलिक मझौला खालका उद्योगसम्म पुर्याउने, ती उद्योगहरूलाई हामीले लिने करहरूलाई व्यवस्थित गर्ने, करलाई वैज्ञानिकरण गर्ने। अहिले चाहिँ नि सुन्नुहोस्, म भन्दैछु, म
करको कुरा गर्नुभएको छ, तर नेकपा एमाले नेतृत्व गरेको स्थानीय तहमा करको दायरा एकदमै बढाइयो, कर एकदमै बढाइयो भनेर धेरै आलोचना खेप्नु पर्यो नि।
छैन, त्यस्तो छैन। जहाँ जहाँ नेकपा एमाले स्थानीय सरकार, प्रदेश सरकार र जति जति बेला नेकपा एमाले सङ्घीय सरकार सञ्चालन गर्यो, त्यो बेला उद्यमीहरूलाई, व्यापारीहरूलाई, व्यवसायीहरूलाई वैज्ञानिक कर प्रणाली अन्तर्गत अगाडि बढायो, जसले गर्दाखेरि जसले जुन कारोबार गर्यो त्यसका आधारमा राज्यलाई कर तिर्नुपर्ने र त्यो करलाई चाहिँ छुट दिने स्थिति रहेन।
साना व्यवसायीहरू समेत करले ढाड सेक्यो भन्छन् नि स्थानीय तहले गर्दा।
तर यही फिदिम नगरको कुरा गर्नुहुन्छ भने रेन्डमली करहरू लगाइएको छ। घर बहाल करका कुराहरू, घर निर्माणका कुराहरू, जग्गा खरिद बिक्रीका कुराहरूमा मनोमौजी हिसाबले कर लगाइएको छ। हामी हाम्रा जनप्रतिनिधि त्यहाँ गइसके पछाडि यो करलाई चाहिँ वैज्ञानिकरण गर्छन्। जहाँ जुन हिसाबको कर निर्धारण गर्नुपर्ने हो त्यो मात्रै कर चाहिँ नि तोकिनेछ। नम्बर 2। नम्बर 3, हामी अहिले सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा छौँ। आज जनताका अधिकारका कुराहरू गरिरहेका छौँ, सुशासनका कुरा गरिरहेका छौँ। सुशासन भनेको के हो? सुशासन भनेको निर्वाचित जनप्रतिनिधिले आफ्नो ठाउँमा बसेर, बन्द कोठामा बसेर योजना बनाएर आफ्ना कार्यकर्तालाई बाँड्ने योजना हो कि प्रत्येक सरोकारवालाहरू, महिलाहरूलाई, दलितहरूलाई, आदिवासी जनजातिहरूलाई, बालबालिकाहरूलाई, अरू क्षेत्रहरूलाई सहभागी गराएर, छलफल अन्तर्क्रियामा सहभागी गराएर उनको आवश्यकता अनुसारको बजेट विनियोजन गरेर बजेट त्यो कार्यक्रम बनाइसके पछाडि ती बजेटहरू सम्बन्धित सरोकारवाला मार्फत कार्यान्वयन गर्ने कुरा हो।
हस्,
हामी यो कार्य गर्ने पक्षमा छौँ। त्यसकारण आज हिजो स्थानीय सरकार नेपाली कांग्रेसको नेतृत्वमा हुँदा यो सबै अवसर नपाएको कारणले धेरै जनताहरू, धेरै सरोकारवालाहरू, बुद्धिजीवीहरू, व्यापारीहरू, उद्योगीहरू, सम्पूर्ण नागरिकहरू आज कङ्ग्रेसबाट विकसित छन्, नेकपा एमालेका प्रति आस्था र विश्वास गरेर अगाडि बढेका छन्।
हस् हस्, नेत्रप्रसाद काफ्लेजी, तपाईँलाई म एकैछिन रोक्छु।
यसै आधारमा यो चुनाव, यो स्थानीय चुनाव नेकपा एमालेको पोल्टामा पर्छ।
काफ्लेजी, उहाँले जे दाबी गर्नुभयो नि, फिदिम नगरपालिकामा नेपाली काङ्ग्रेसको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले यो 5 वर्ष व्यर्थै खेर फाले, केही काम गर्न सकेनन्, अब हामी काम गरेर देखाउँछौँ भनेर उहाँले भन्नुभयो। अब तपाईँले उहाँले जे जे भन्नुभयो नि त्योभन्दा फरक एजेन्डा जनता बीच लगेर तपाईँले चुनाव जित्न सक्ने आधार चाहिँ के छ त?
जस्तो फिदिम नगरपालिकामा हामी विजय हुनको लागि र भइसके पछाडि हाम्रो मुख्य भनौँ धारणा भनेको चाहिँ कृषिलाई व्यवसायीकरण गर्ने। कृषि नै यहाँको मुख्य आम्दानीको स्रोत हो। यहाँ अघि पनि कुरा उठिसकेको छ, यो क्षेत्र चाहिँ अत्यन्तै दुर्गम क्षेत्र रहेका छन्।
यो 5 वर्ष अवसर पाउँदा चाहिँ तपाईँको पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले गरेनन्, अब चाहिँ गर्नुहुन्छ भनेर कसरी पच्याउने जनताले?
जस्तो होइन गरिराखेको होइन गरिराखेको छ, त्यसमा कुनै पनि त्यो अछुतो छैन, सबै क्षेत्रमा जनप्रतिनिधिले गरिराखेको अवस्था रहेको छ। तर पहिलो सुरुवाती वर्ष पनि भयो र कम 5 वर्षभित्र कामका थालनीहरू भएका छन्। जो चक्रपथको जुन रिङ रोडको कुराहरू उठेको छ त्यसले अब ट्र्याक ओपन भइसकेको अवस्था रहेको छ। ग्रामीण स्तरमा रहने जुन बाटाहरू सञ्जालहरू पूर्ण धेरै अगाडि बढिसकेको अवस्था रहेको छ। धेरै सडकहरू अल वेदर रूपमै चल्न सञ्चालन भइसक्ने स्थिति आइसकेको छ। अब हामी गइसके पछाडि हिजो काम नभएका होइनन्, धेरै कामहरू भएका छन्। अब गइसके पछाडि हामी कृषिलाई मुख्य प्राथमिकता दिएर कम आय भएका परिवारहरूलाई कृषि र पशुपालनबाट उहाँहरूको आम्दानीको स्रोत बनाउँछौँ। जस्तो यहाँको फेमेसुवा भन्ने एउटा गाउँ छ, जस्तो यहाँ यता 13 नम्बर 14 नम्बरमा हाङमिना भन्ने गाउँ छ। यिनीहरू अत्यन्तै दुर्गम गाउँहरू रहेका छन्। त्यो क्षेत्रमा बसोबास गर्ने र फिदिम सदरमुकामको बिचमा जुन सदरमुकामको केन्द्रमा बसोबास गर्नेको स्थिति हेर्ने हो भने अमेरिकाको एकदम सुगम ठाउँमा बस्ने र नेपालको एउटा दुर्गम ठाउँमा बस्ने जस्तो अवस्था देखिएको छ। त्यहाँको मान्छे साथीहरूले आम्दानीको स्रोत त छोडिदिनुहोस्, फेमेसुवा भन्ने ठाउँमा 2 दिनमा 150 लिटर, 100 लिटरभन्दा माथि 150 लिटरसम्म पानीले एउटा परिवारलाई र गाई बस्तुहरूलाई पाल्नुपर्ने अवस्था सिर्जना भएको रहेछ। विगतका दिनमा पनि त्यहाँ केही सहयोग त पुगेको छ, तर त्यस्तो अवस्था रहेको छ। जस्तो हाङमिना भन्ने ठाउँमा त्यहाँ पानीको अभाव त्यत्तिकै रहेछ, गाडीको बाटोको अभाव त्यत्तिकै रहेछ।
त्यही त, तपाईँहरू त यो अभाव रहेको, यो समस्या रहेको कुराको जिम्मेवार मान्छे हो नि त।
हरेक अभाव भएको कारणले गर्दा ती अभाव भएका क्षेत्रमा
तपाईँहरूले त काम गर्न सक्नुहुन्थ्यो होला नि यो बिचमा।
अहिले जसरी
सुरुवात म भन्दैछु यसलाई होइन, सुरुवात हुँदै गरेको छ, सुरुवात
म
तपाईँहरूले समस्या देखाउनु पर्ने हो कि समस्या समाधान गर्नको लागि अग्रसर भएर काम गर्नुपर्ने थियो?
भइराखेको छ। त्यसलाई गर्दाखेरि एकैछिन र त्यसलाई सुधार गर्नको लागि हामी
अहिले हाम्रो मेयरको प्रस्तावित उम्मेदवारले भन्दै हुनुहुन्छ नि, फेमेसको कुरा गर्दै हुनुहुन्छ, हाङमिनाको कुरा गर्दै हुनुहुन्छ। अहिले 5 वर्षसम्म नगरले एक रुपियाँ पनि खानेपानी आयोजनाको लागि नगरबाट व्यवस्था गरिएको छैन। त्यो कुराहरू हामीले प्रदेश सरकार हुँदा नेकपा एमालेको नेतृत्वमा, शेरधन राईको नेतृत्वमा 1 नम्बर प्रदेश सरकार हुँदा त्यहाँ हामीले लिफ्ट खानेपानी आयोजनाको कुरा गरेका छौँ, यहाँको खानेपानीको
किन भएन खानेपानीको
त्यस भए नेपाली काङ्ग्रेसले चाहिँ यो बिचमा
आयोजनाहरूको अगाडि बढाएका छौँ।
होइन, त्यहाँ
कामै गरेन, त्यो चाहिँ
गरेन।
होइन आयोजना गरेको थियो भने त्यहाँका मान्छेहरू तिर्खाएर बस्ने त त्यो केही
कुनै अग्रसरता पनि देखाएन।
अहिले आयोजना
भएको छैन।
तपाईँहरूले अग्रसरता
त्यसलाई अबको दिनमा
चलिरहेको छ।
नदेखाएर नेकपा एमालेको नेतृत्व प्रदेश सरकारमा रहँदाखेरि उहाँले गर्नुभएको रहेछ नि त शेरधन राई।
एक मिनट, त्यसलाई आगामी दिनमा व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो जिम्मेवारी रहन्छ र भोलि विजय प्राप्त गरेर गइसकेपछि यहाँको आम नागरिकको जीवनस्तरमा वृद्धि गर्ने, उहाँको आय स्रोतलाई वृद्धि गर्ने र सँगसँगै यो महागुरु फाल्गुनन्दको
त्यही त, यो बिचमा त गर्नु भएन। अघि तपाईँले नै समस्या देखाउँदै हुनुहुन्थ्यो, यो सबै समस्या समाधान गर्न सक्नु भएन भने अब जनताले चाहिँ पटक पटक त्यो अवसर दिइराख्छ नि त नेपाली काङ्ग्रेसलाई नै।
होइन, त्यो नदिने कुरा भन्ने कुरा रहेन। अब काम गर्ने कुराहरूमा काहीँ कमी कमजोरी हुन सक्छ, त्यसमा दुई मत रहँदैन। सबै कुराहरू राम्रो मात्रै भयो भन्न सक्दैन। राम्रा कामहरू भएका छन्, गरिएका छन्, कुनै पनि काम नराम्रा मात्रै भयो भन्न त सकिँदैन नि त। तर अब सँगसँगै यस क्षेत्रको नगरको विकासको लागि, समृद्धिको लागि हिजो के भयो भन्ने भन्दा पनि अब कसरी जाने भन्नेपट्टि लाग्नु पर्यो हामीहरूले। भोलिको दिनमा नगरलाई कसरी समृद्ध बनाउन सकिन्छ, कसरी व्यवस्थापन गर्न सकिन्छ, नगरको भोलिको वातावरण कसरी सिर्जना गर्न सकिन्छ, समस्या समस्या उठाएर मात्रै हुँदैन। हिजोको कुरातिर फर्केर गयो भने फेरि पूर्णता हुन सक्दैन र त्यसको लागि
यो सबै काम गर्नको लागि त म एकैछिन जोड्छु, माथिसम्म पहुँच हुनुपर्छ अरे, माथिबाट चाहिँ योजना ल्याउनु सक्नुपर्छ अरे, त्यो सबै तपाईँसँग छ। किन भन्दा उहाँले अघि जोड्नुभयो नि, त्यही कुरालाई मैले प्रतिबिम्बन गर्न खोज्दैछु।
त्यो हामीसँग छ। किनभने आज प्रदेश सरकार पनि गठबन्धनभित्रै छ र केन्द्रीय सरकार पनि गठबन्धनभित्रै छ।
प्रदेश सरकार पनि एमालेको थियो र यसअघि बसन्त कुमार नेमाङले नि केही काम गर्नुभएको थियो भनेर उहाँहरूले दाबी गर्नुभयो होला।
मन्त्री रहँदाखेरि
होइन, बसन्त नेमाङज्यूले गर्नुभयो होला, गर्नु भएन होला, यहाँका आम जनताले चाल पाउने कुरा रह्यो। जस्तो अब अहिले हाम्रो इन्द्रबहादुर आङ्बोज्यू जो मन्त्री हुनुहुन्छ, उहाँले के कति गर्नुभएको छ जनताले चाल पाउने कुराहरू हो। हामीले त्यसपट्टि भन्दा पनि मैले अब के गर्छु भन्ने विषयमा मैले जान गर्नुपर्छ, किन जनताको लागि
तपाईँकै गठबन्धनबाट मन्त्री बन्नु भएको इन्द्रबहादुर आङ्बोले के काम गर्नुभयो त त्यसमा?
धेरै कामहरू गर्नुपर्छ, खानेपानीको कुरादेखि लिएर सडकहरूको कुराहरूदेखि लिएर विद्यालय स्तर उन्नतिको कुराहरू, हरेक कुराहरू। तर मैले अब के गर्ने, भोलिको नगरलाई कसरी समृद्ध बनाउने भन्ने विषयमा हिजो कसले के गर्यो भनेर म पछाडि फिर्न चाहन्न। अब यसमा टेकेर कसरी अगाडि जाने भन्ने कुरा मेरो लक्ष्य हो। र यो फिदिम नगरपालिका भित्र राष्ट्रिय विभूति महागुरु फाल्गुनन्दको समाधि स्थल रहेको क्षेत्र हो, तपोभूमि रहेको क्षेत्र हो लोब्रेकोटी र सिलौटी। र लोब्रेकोटी र सिलौटीको जुन तपोभूमि रहेको क्षेत्र छ, त्यहाँको जग्गा अहिले त्यो तपोभूमि महागुरु फाल्गुनन्दको त्यहाँको संस्थाको नाममा दर्ता पनि हुन सकेको छैन। करिब करिब 358 रोपनी जग्गा आजसम्म त्यो उहाँहरूले उपभोग गरेर बस्नु भएको छ, तर त्यो दर्ता हुन सकिरहेको छैन। त्यसलाई भोलिको दिनमा पर्यटकीय क्षेत्र त्यसलाई चाहिँ अब त्यो कानुन त बनाएर र भोलिको त्यसको प्रक्रिया अनुसार अगाडि बढाउन सक्ने हो।
यो स्थानीय तहले पनि गर्न सक्ने काम होइन त?
यसले अब स्थानीय तहले मात्रै त्यो गर्न सक्दैन।
त्यो पहल गर्यो यो 5 वर्षको अवधिमा?
त्यसलाई
कहिल्यै त्यहाँ ध्यान आकर्षण भएको थियो?
सुरुवाती भयो त्यो पर्यटकीय क्षेत्र विस्तार गर्नको लागि त्यहाँ कोषहरू लगानीहरू भएका छन्। तर अबको दिनमा गरेन, मैले भनिरहेको छु, अब गर्ने कुरामा त्यसलाई पहल गरेर त्यहाँ रहेको 358 रोपनी जग्गा जुन छ त्यसलाई गुठीमा परिणत गराउनको लागि फिदिम नगरपालिकाको हामीले जिम्मेवारी पाइसके पछाडि त्यसलाई पुरो गर्ने कुरामा हामी प्रतिबद्ध छौँ। र त्यस क्षेत्रलाई पर्यटकीय स्तरमा विकास गरेर भोलि पाँच थरको पहिचान मात्रै होइन, विश्वमा पाँच थरको एउटा लोब्रेकुटी सिलौटी जस्तो महागुरु फाल्गुनन्दको एउटा तपोभूमि र समाधि स्थल रहेको क्षेत्रलाई पर्यटकीय स्थलको रूपमा र धार्मिक पर्यटकीय स्थलको रूपमा पहिचान दिलाउने काममा हामी भोलिको दिनमा त्यो एउटा आम्दानीको स्रोत र पाँच थरको पहिचान दिलाउने काम त्यो एउटा गर्छौँ। र कृषिको क्षेत्रमा भोलि हरेक महानुभावहरू धेरै यहाँको पाँच थरको धेरै महानुभावहरू
यहाँको विशेष गरी अलैँची छ होइन, त्यस्तै कफी होला,
अम्लिसो छ, अदुवा छ, अकबरे खोर्सानी छ, यस्तो
यिनीहरूलाई बजारीकरणदेखि लिएर अन्य कुराहरूमा सहजीकरण गर्नको लागि, कृषकहरूको सहजताको लागि के गर्नुहुन्छ, के छ योजना?
म लामो समयसम्म पाँच थर उद्योग वाणिज्य सङ्घको
खास गरी ग्रास रुटमा रहेका कृषकहरूलाई तपाईँ उम्मेदवार हुँदै गर्दाखेरि यदि भोलि विजयी हुनुभयो भने म यो यो काम गर्छु भन्ने तपाईँसँग त्यस्तो दाबी के छ?
ठ्याक्कै भन्छ मैले, उहाँहरूको बजारीकरण गर्ने काम गर्छौँ, भण्डारण गर्ने काम गर्छौँ। भोलिको त्यसमा लाग्ने करहरूको लागि कृषकले उत्पादन गरेका वस्तुहरूमा कर छुट गराउने काम गर्छौँ। र उत्पादनै गराउनको लागि वास्तवमा पहिले त उत्पादन हुनु पर्यो, उत्पादन नभइकन त काम बजारीकरणको कुरा आएन। उत्पादन गर्न सक्ने क्षमता अभिवृद्धि गर्ने, कृषकहरूलाई व्यावसायिक खेतीको रूपमा अगाडि बढाउन सक्ने किसिमको वातावरण सिर्जना गर्छ नगरपालिकाले। र भोलि कम आय भएका परिवार अत्यन्त बृहत रूपमा रहेको छ यो नगरपालिकामा, उहाँहरूले कम्तीमा पनि हातमुख जोड्न सक्ने र चाडबाडमा उहाँहरूले अरूको जस्तै मजाले चाडबाड मनाउन सक्ने कम्तीमा त्यो वातावरण सिर्जना गर्न नगरपालिकाले काम गर्छ।
हस्, तपाईँसँग
र सँगसँगै मैले गरिबसँग विपन्न, मेयरसँग विपन्नको कार्यक्रम लन्च गर्ने एउटा उद्देश्य राखेको छु। त्यो किनभने मैले आफूले पाएको जुन सेवा सुविधा छ, मेयरको पदमा बस्दाखेरि मैले जुन किसिमको आर्थिक सेवा सुविधा पाउँछु त्यो सम्पूर्ण सेवा सुविधा एक रुपियाँ पनि म आफू मेरो घर खर्चमा प्रयोग गर्दिनँ। मैले जसरी त्यहाँबाट बुझिसकेको हुन्छ त्यसरी नै मेयरसँग पाएको कुनै सेवा होइन, आर्थिक सेवा सुविधा कुनै पनि लिन्न म।
तपाईँ मेयर भए बापतको कुनै पनि सेवा सुविधा लिनुहुन्न?
त्यो मेरो प्रतिज्ञा हो र मेरो घोषणापत्रमा पनि त्यही छ। मैले सम्पूर्ण मतदाताको अगाडि उभिएर त्यही कुरा राखेको छ र सम्पूर्ण सञ्चार माध्यमबाट त्यो कुरा राखेको छु। र एक मिनट,
सर, चुनाव खर्च पनि लाग्ला, त्यो चुनाव खर्च उठाउनु पनि पर्ला,
चुनाव खर्च लाग्दैन। चुनाव खर्च किन लाग्छ? जनताले मत आफूलाई हामीलाई मत दिँदै छन् भने, गठबन्धन भने पनि जे भने चुनाव।
गठबन्धन बनाएको छ, जनतालाई रिझाउनु पर्यो, बेलुका बेलुका चिरिप्प गर्न पनि दिनुपर्छ होला यहाँका जनतालाई।
एक मिनट म अलिकति भन्छु आज, एक मिनट अलिकति म यसलाई अलिकति महत्त्वका साथ अलिकति सुनिदिनुहोस्। के छ भने मैले 5 वर्षसम्म जे जति सेवा सुविधा पाउँछु, आर्थिक सेवा सुविधा, सम्पूर्ण रकम मेयरसँग विपन्न कार्यक्रममा हामी त्यो जम्मा गर्छौँ। र त्यो मेरो मेयरको तलबले मात्रै त्यो सम्पन्न हुँदैन यहाँको कम आय भएको परिवारको सहयोगमा। तर त्यसमा एक मिनट, एक मिनट, एक मिनट, एक अलिकति
यो चुनाव लड्दै गर्दाखेरि चाहिँ चुनाव खर्च धेरै लाग्ने, यो स्थानीय तहमा समेत धेरै चुनावी खर्च लाग्ने, धेरै खर्च गर्नुपर्ने भनेर जे जे टिप्पणी हुन्छ नि, यहाँ तपाईँको यहाँ चाहिँ के भइरहेछ? यहाँका तपाईँका कार्यकर्ता पनि हिँड्लान्, उनीहरूलाई पेट्रोल चाहिएला, यो सानो कुरा होला तर यसले ठुलो रूप लिन्छ होइन, भोलि स्थानीय तहसँगै जोडिने कुरा हो। त्यसपछि बेलुका बेलुका चिरिप्प पनि पार्न दिनु पर्ला, के छ त्यस्तो चाहिँ?
यस्तो जस्तो अब मैले जुन पाएको रकम हुन्छ म त्यस पछाडि जान्छु, मैले मेरो सक्नु पाऊँ। र जुन विपन्नसँग मेयर कार्यक्रम हुन्छ त्यो हामीले सुरुवाती गर्छौँ। सुरुवाती गरिसकेपछि धेरै समाजसेवामा लाग्ने आदरणीय महानुभावहरू हुनुहुन्छ, देश विदेशमा रहनुभएका आदरणीय महानुभावहरू, उहाँहरूसँग आह्वान गर्छौँ।
उहाँहरूले कति मान्छेले त हामीहरूले पनि समाजसेवा गरेको छ, पैसा हामीले पनि लगानी गरेको होला, जीवन समाजसेवामै व्यतीत गरियो। र त्यसै कारणले गर्दाखेरि त्यो कोष निकै राम्रो कोष बन्छ भन्ने मैले आफूले लक्ष्य लिएको छु। त्यो कोष राम्रो बनिसकेपछि कम आय भएका विपन्न परिवारहरू, दैवी प्रकोपमा परेका परिवारहरू, भोलि समस्यामा गुज्रिएको परिवारको जीवन निर्वाहको लागि समेत त्यो कोषबाट सहयोग गर्ने कुरा गर्छौँ हामी। र नगरपालिकाको फन्ड अर्कै हुन्छ, आफ्नै हुन्छ।
मैले अघि क्वेसन सोधेको थिएँ नि, त्यो चुनाव खर्चको विषय चाहिँ
र सँगसँगै हजुरको चुनाव खर्चको बारेमा, चुनाव खर्च हाम्रो कार्यकर्ताहरू आफै सक्षम हुनुहुन्छ, उहाँहरू आफै खर्च गरेर मोटरसाइकलमा हिँडिरहनु भएको छ, हामीले दिइरहनु पर्दैन। तर प्रक्रियागत पोस्टर पम्पलेट बनाउने कुराहरू त्यत्रो ठुलो कुरा लिएको छैन हामीहरूले, त्यति ठुलो कुरा खर्च राखेको छैन र सामान्य खर्चले नै हुने भएकोले गर्दाखेरि मलाई जीवन निर्वाह गरेर जाने कुरामा मैले जीवन सबै समाजसेवामै होमेको छ आजसम्म। मैले आफ्नो आर्थिक धेरै खर्च गरेको छु समाजसेवामा, मैले आफूले आर्जेको सम्पत्ति मैले समाजसेवामा खर्च गरेको छ, यो म घमण्डका साथ भन्छु।
तपाईँ मेयर भएपछि समाजसेवा नै गर्न चाहनुहुन्छ, जनताको हितमै काम गर्नुहुन्छ।
म 5 वर्ष मेरो सेवाको लागि हो, म अर्को कुनै विकल्प काम, वैकल्पिक काम कुनै गर्दैन। म जनताको सेवाको लागि 5 वर्ष जनतालाई मालिक बनाउ, नागरिकलाई मालिक बनाउने र म सेवक बनेर अगाडि बढ्ने कुरा मेरो प्रतिबद्धता छ।
तपाईँको यो वाक कला हो कि काम गर्न सक्ने क्षमता पनि भएर हो?
क्षमतै छ मसँग समाजको सेवा गर्ने क्षमता छ। यहाँ आदरणीय नेताजी हुनुहुन्छ, यहाँ आदरणीय समाजको एउटा प्रतिष्ठित व्यक्तित्व हुनुहुन्छ। मैले आजसम्म गरेको गतिविधि, आजसम्म यो समाजमा गरेका कार्यले त्यो पक्कै पनि म व्यापार व्यवसाय होइन, मेरो व्यापार व्यवसाय त 7औं वर्ष अगाडिदेखि मेरो छोरालाई जिम्मा दिइसकेको अवस्था रहेछ।
व्यापार व्यवसाय छोड्नुहुन्छ अब?
म व्यापार व्यवसाय म आफू गर्दैन, मेरो छोराले गर्ने हो। र मैले आजदेखि मैले राजनीति यात्रा पनि निकै लामो तय गरेको छु र समाजसेवामा पनि मैले 13औं वर्ष त उद्योग वाणिज्य सङ्घको अध्यक्ष भएर
भनेपछि व्यापार व्यवसाय गर्दै गर्दा वाक कटुता चाहिँ राम्रै पाउनु भएको रहेछ होइन?
वा कटुता होइन मित्र, यो मैले मेरो वास्तविकता हो। म आम श्रोताहरूले सुनिरहनु भएको छ, मलाई मूल्याङ्कन गरिरहनु भएको छ, हेरिरहनु भएको छ, वास्तविकता के हो भन्ने कुरा पहिचान गरिरहनु भएको छ। झुटको खेती गर्दिनँ म, जे गर्छु त्यो बोल्छु।
हस् प्रेम ओझा सर,
मलाई त एजेन्डै बाँकी छैन जस्तो हो।
यो उम्मेदवारहरूले चुनाव अघि चाहिँ धेरै योजना सुनाउने, धेरै आश्वासन बाँड्ने, तर चुनावपछि चाहिँ त्यो प्रतिबद्धता पुरा नगर्ने जो परम्परा छ, यहाँको उम्मेदवारले पनि दाबी गर्नुभयो, यसमा कतिको सत्यता छ? यो फिदिम नगरपालिका साँच्चीकै उहाँले भने जस्तो बनाउन सहज छ त, सजिलो छ?
त्यही त अघि म सुन्दैछु उहाँहरूको कुरा र म एउटा यहीँ नगरपालिकाको नागरिक पनि हो, सेवाग्राही पनि हो र मैले कति सेवा पाएँ र मैले कुन गुणस्तरको सेवा पाएँ र मैले आफूले कसरी एउटा नागरिकको हिसाबले कसरी महसुस गर्न सकेँ भन्ने कुरा भने म राख्न खोजिरहेको थिएँ होइन। उहाँहरूको कुरा सुनिरहेको छु म। अघिल्लो कार्यकालको कुरा अघि हाम्रो मेयरको उम्मेदवारले भन्नुभयो, त्यसलाई समीक्षा नगरी अगाडि बढ्न सकिँदैन, म उहाँलाई आग्रह गर्न चाहन्छु। किनभने पुरै 5 वर्षमा चाहिँ यो अहिलेको नेतृत्वले जुन काम गरेको छ त्यसको समीक्षा एकदम मिहिन ढङ्गले गर्नुपर्छ। अहिले जनताहरू सबै सचेत भइसकेका छन्, कसले कस्तो काम गर्यो भनेर हामीले वडा वडाका वडा तहका व्यक्तित्वहरूले पनि होइन, वडा भनेको वडाको नेतृत्वमा भएका योजनाहरू पनि छन् र स्वयं कार्यपालिकाले बजेट बनाएर गरेका योजनाहरू पनि छन्। ती योजनाको गुणस्तरीयता, त्यसको पारदर्शिताको कुराहरू एक एक लेखाजोखा राखेर अहिले चाहिँ जनताहरू बसेका छन्। त्यसले गर्दा त्यसको लेखाजोखासम्म तल्लो तहसम्म गएर गरिएन भने एकदमै यो गाह्रो छ। त्यसले गर्दा म के भन्छु भने अहिले हामी भ्रष्टाचार मुक्त सुशासन भनेर सुशासनको कुरा उठिरहेछ र अहिले उम्मेदवारहरूले पनि त्यहीलाई एजेन्डालाई राख्नु भएको छ। तर अहिले एकदमै भ्रष्ट नगरपालिका र गाउँपालिकाहरू एकदम भ्रष्ट उसमा गइरहेका छन्।
यो 5 वर्षमा यो फिदिम नगरपालिकामा चाहिँ त्यस्तो भ्रष्टाचार, तपाईँ त पत्रकारिता समेत गर्नुभएको व्यक्तित्वको हिसाबले के कस्तो प्रमाण छ त्यो बताइदिनुहोस् न।
म एउटा उदाहरण दिन्छु ऋषि सर, म एकदमै हामीसँग प्रमाण नै छन् है, प्रमाण छन्। हामीले उपभोक्ता समितिहरू आफ्नो पकेटको मान्छे उपभोक्ता समितिमा राख्ने र त्यो उपभोक्ता समितिको मान्छे, म एउटा उदाहरण दिन्छु।
स्थानीय तहमा कसरी हुँदो रहेछ भ्रष्टाचार, कसरी मौलाइरहेको छ?
एउटा पालिकामा म पुगेको थिएँ, वडाध्यक्ष जिम्मेवार मान्छे फाइल च्यापेर काउन्टरमा बसेको छ कर्मचारी, खरदारको अगाडि उभिएको छ एउटा वडाध्यक्ष जस्तो मान्छे। र पछि मैले किन तपाईँ यसरी यहाँ उभिनु भएको, तपाईँलाई सुहाएन भने मैले उहाँलाई टिप्पणी गरेँ होइन। पछि पछि बुझ्दैखेरि उहाँको श्रीमतीलाई उहाँले उपभोक्ता समितिको अध्यक्ष बनाउनु भएको रहेछ र त्यो फर्सेट गर्न उहाँ आफै काउन्टरमा उभिनु भएको रहेछ। त्यस्तो एउटा उदाहरण छ यहाँ पालिकामा। त्यो सुधार्नुपर्छ कि पर्दैन? हामी लोकतन्त्रको भन्छौँ, एउटा स्थानीय सरकार भन्छौँ, सरकारले गर्नुपर्ने त्यो व्यवहार हो कि होइन, त्यहाँ आचरण हो कि होइन भन्ने कुरा प्रमुख हो। त्यसै हुनाले त्यो कुरा पनि अहिले मतदाताहरू लेखाजोखा गरेर बसेका छन्। त्यसले गर्दा अहिले यसरी नै अब आफ्ना उम्मेदवार आफ्नो राख्नुपर्ने एउटा पद्धति हो, राख्नुहुन्छ आफ्नो प्रतिबद्धता।
यो निर्वाचनमा चाहिँ मतदाताहरूलाई यस्तो विवेक प्रयोग गर्नुहोस् भनेर तपाईँ यहाँबाट के आह्वान गर्नुहुन्छ यो समग्र पाँचथरवासी र फिदिमवासीलाई?
म त्यही कुरा उठाउन खोजिरहेको छु। हिजो गरेका अब हाम्रो मेरै वडामा, म एउटा वडावासी हुँ, मेरै वडामा भएका सबै त्यहाँका चाहिँ भएका गतिविधिहरू मैले लेखाजोखा गरेर बसिरहेको छु। त्यहाँनिर एकदम भ्रष्टाचार गरिएको छ, धेरै आयोजनाहरू कागजमा सीमित गरिएको छ। एउटा योजना कागजमै बन्छ, कागजमै सीमित भएर त्यो फर्सट हुन्छ। यहाँनिर जनप्रतिनिधिहरू नै त्यसमा चाहिँ सहभागी हुनुहुन्छ।
50% कुरा आएको छ, 50%। कुनै एउटा बन्छ योजना, ल तिमी आऊ 50% तिमी मलाई देऊ, 50% तिमी काम गर्छौ कि गर्दैनौ तिमीलाई मलाई थाहा छैन, कागजपत्र ल्याइदेऊ। यस्तोसम्मको चाहिँ अहिले भ्रष्टाचारले चाहिँ ग्रस्त भएको छ। हामीले जुन एउटा स्थानीय सरकार हो, हामीले हिजो सिंहदरबारमा भएको चाहिँ अधिकारलाई नजिकैबाट भेट्यौँ भनेर हामीले जुन दाबी गरेको थियौँ, हामीले अपेक्षा गरेको थियौँ एउटा नागरिकको हिसाबले, त्यो अहिले पाइएको छैन। अब हो हो हो
तपाईँ शिक्षा क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ। यहाँ चाहिँ शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार या चाहिँ बाटोघाटो होलान् होइन, सडक, यसको अवस्था कस्तो छ यहाँ फिदिम नगरपालिकामा?
हो अहिले मैले त्यहाँ जोड्न खोजेको तीन तहको सरकारको जुन एउटा समन्वयात्मक र कम्बिनेसन भन्छौँ त्यसलाई, त्यसमा नै हामी फेल भइसकेका छौँ। अघि एक दुईवटा उदाहरण उहाँहरूले दिनुभयो, प्रदेश सरकारले यो गर्यो, सङ्घीय सरकारले यो गर्यो भने त स्थानीय सरकार चाहिँ के हेरेर बस्यो? स्थानीय सरकारले फिदिम नगरपालिकाले वार्षिक 50 करोड बजेट चलाउँछ, उसको 60 देखि 70 लाख उसको आन्तरिक स्रोत छ, त्यसको खोइ त के काम? हामीले एउटा पनि हामीले अहिले खोज्यौँ भने एउटा पनि कुनै ठोस काम भेटाउँदैनौँ हामी। अनि सङ्घीय सरकारले हालेका कुराहरू, त्यो के अरे दिएका योजनाहरू, प्रदेश सरकारका योजनाहरू मात्रै यसरी फाटाफुटा देख्छौँ हामी। त्यसले गर्दा हामीले समस्या भनेको त्यहाँनिर छ र त्यो जनताले र अहिलेका आम मतदाताहरूले त्यो कुरा बुझेर स्थानीय सरकारलाई कसरी कस्तो नेतृत्व ल्याउने भन्ने बारेमा मलाई विवेक प्रयोग गर्छन् भन्ने मलाई लाग्छ।
हस्, राजकुमार भण्डारीजी, अब अघि उम्मेदवारको योजना पनि सुन्नुभयो। उहाँले चाहिँ म यहाँ नगरमा नगरपिताका रूपमा निर्वाचित भएपछि म आफ्नो आर्थिक कुराहरू, सेवा सुविधाहरू केही पनि लिन्न, सबै नगरवासीलाई नै खर्चिन्छु भन्नुभएको छ। यस्तो यो सबै प्रतिबद्धता गर्न सक्ने तपाईँका उम्मेदवारको त त्यो छैन होला, भनेपछि अलि सहज नहोला जस्तो देखियो होइन?
नगर प्रमुख भएर पाउने पारिश्रमिक नलिने कुरा कति ठिक कति बेठिक यसको बारेमा मैले धेरै टिप्पणी गर्नुपर्ने छैन।
तथापि उहाँले त धेरै योजनाहरू सार्नुभयो नि, म काया पलटै गरिदिन्छु, यसअघि जे जे भयो भयो त्यसलाई विगतलाई समीक्षा गर्दै
मैले उहाँका चाहिँ प्रतिबद्धता, उहाँहरूका प्रतिबद्धता सुन्नु न, उहाँहरूका प्रतिबद्धता पत्रको बारेमा तल मैले टिप्पणी सुनिसकेका छु। यसको कोही मान्छेले एउटा कानले पनि सुनेको छैनन्। धेरै मान्छेहरूले धेरै अरू अन्यथा प्रश्नहरू उठाएका छन्। आज हामी पार्टीका प्रतिनिधि, जनप्रतिनिधिहरू, कोही मान्छेहरू सबै थोक जान्ने, तलका मान्छेले केही बुझ्दैनन् भनेर भन्यो भने फेरि आफूलाई त्योभन्दा बढ्ता मूर्ख कसैलाई नठाने हुन्छ। हाम्रै यसै जिल्लामा नेकपा एमाले भन्दा बाहेकका एकजना साथीले सरकारी सेवा सुविधा नलिने, साधन समेत प्रयोग नगर्ने भन्ने घोषणा गर्नुभयो।
चुनाव अघि,
त्यसका नाम चुनाव अगाडि पनि र पछाडि पनि त्यसका नाममा लिनु भएन, तर उहाँले 60-70 हजार चाहिँ इन्धन खर्च लिनुहुन्छ। अब यस्ता यो हिसाबका कुराहरू भोलि उहाँका कुराहरू, पहिलो कुरा उहाँ हुने नहुने 30 गते पछाडिमा थाहा हुने हो, दोस्रो कुरा भइसकेपछि के गर्नुहुन्छ त्यस पछाडि थाहा हुने हो। अहिले हामीले यतापट्टि धेरै जानु छैन।
तथापि उहाँको योजना त चिल्ला छन्, मिठा छन् नि।
चिल्ला मिठा कुराहरू गर्न, चिल्ला मिठा कुरा गर्नलाई जति सजिलो छ उहाँलाई काम गर्न त्यति सजिलो छैन।
मतदाताहरूले यस्तो योजना सुन्दै गर्दाखेरि त मतदाताहरूले त मत जाहेर गर्लान्।
किन भन्दाखेरि उहाँकै पार्टीले, मलाई लाग्छ उहाँकै पार्टीले उहाँलाई यो सहयोग गर्दैन, पहिलो कुरा। दोस्रो कुरा, उहाँले जसरी हामी नेकपा एमाले त नेकपा एमालेका नीति विचार कार्यक्रम र घोषणा पत्रभन्दा दायाँ बायाँ कोही गर्न दिन्नौँ।
तपाईँहरूले पनि सहयोग गर्ने गर्नु भएको छैन त्यस्तोमा, त्यही भएर भन्नुभयो उहाँको पार्टीले पनि सहयोग गर्दैन भनेर।
तर उहाँहरूको
ठुला नेताले जे जे भन्छन् त्यही त्यही काम हुन्छ अरे स्थानीय तहमा पनि।
ठुलो नेता होइन, सुन्नुहोस् न, उहाँहरूको समस्या के हो उहाँले भन्न सक्नु भएको छैन।
त्यो त स्वायत्त अधिकार सम्पन्न स्थानीय तह नै बन्न सकेन।
सुन्नुहोस् न मेरो कुरा, मेरो कुरा सुन्नु न, उहाँले अहिले बोल्न सक्नु भएको छैन।
मेरो प्रश्न त्यहाँनिर हो नि,
किन बोल्न सक्नु भएको छैन भने उहाँ हिजो काङ्ग्रेस पार्टीको जिल्ला सभापति, उहाँको सभापति उपसभापतिहरूले मेयरलाई यो काम गर्नुपर्छ भनेर एक सिनको काम गर्न लाउन सक्नु भएन, अनि कसरी उहाँ त्यसरी काम गर्न सक्नुहुन्छ? म भन्दैछु दाबीका साथ
हामी चाहिँ यसरी गर्न सक्छौँ भन्नुहोस् न त, त्यस्तो योजना सुनाउनु।
यो जिल्लामा हामीले हिजो 5 जना उपाध्यक्ष, 3 जना अध्यक्ष, 3टा गाउँपालिका सेटसँग जित्दाखेरि सबै नेकपा एमाले त्यतिखेर चाहिँ उठ्ने उम्मेदवारको घोषणा पत्रलाई टेबलमा राखेर जनताका काम गरिएका छन्। प्रत्येक सरोकारहरूसँग छलफल गरेर योजना बनाइएको छ।
फेरि पनि फिदिम नगरपालिकामा एमाले जित्दैन, जे जे भन्दै नि भयो भन्ने लागिरहेछ, त्यो भनेर भन्नुभयो हो।
जस उहाँ एउटा कुरा भन्दै हुनुहुन्छ, यस्तो होइन नि,
यो नाम सुब्बिनी के खारू बिनी भने जस्तो लागिरह होला नि,
नेकपा एमाले यो नगरपालिकाको यो चुनाव जित्छ।
ग्यारेन्टी हो।
म ग्यारेन्टी साथ भनिदिन्छु। अहिलेसम्म म 14वटा वडामा यहाँका सयौँ बस्तीहरूमा म मेयरका, उपमेयरका, वडाध्यक्ष र सदस्यका उम्मेदवार लिएर म घुमिसकेको छु, हेरिसकेको छु। यो सबै हेर्दाखेरि नेकपा एमालेको टिमले यो नगरपालिकाको चुनाव जित्छ। मैले धेरै कुरा भन्नु हुँदैन, म एउटै मात्रै दृष्टान्त, हिजो मात्रै घटेको उहाँ समेत उहाँको चाहिँ गठबन्धनको चाहिँ प्रदेशको चाहिँ अर्थमन्त्री आज चाहिँ उल्लङ्घन गरेर, कानुन उल्लङ्घन गरेर यही घरको तलामा बस्नु भएको छ, गाडी यहाँ अगाडि राखेको छ। उहाँहरूले ल्याउन लगेका जनताहरू समेत हो, उहाँहरूले चाहिँ ल्याउन खोजेका जनताहरू त्यो बस्तीमा हामी हाम्रा प्रतिनिधि त्यहाँ थिएर गाडी रित्ता फर्काइदिउँ।
प्रदेश नम्बर 1 को आर्थिक मामिला मन्त्री,
यसको आधार के हो? उहाँहरूका दुईटा गाडी गएर मान्छे नलिकन फर्के
तपाईँहरूले चाहिँ त्यसरी दुरुपयोग गर्ने गर्नु भएको छैन?
छैन। हामी त जनताको बस्तीमा जान्छौँ, मान्छेलाई गाडी लिएर भेला पार्दैनौँ। एउटा कुरा यसरी विश्वास टुट्दैछ, कसरी जित्नुहुन्छ उहाँले? सम्भवै छैन। अघि मैले भने उहाँहरूको चाहिँ पार्टीभित्रको एकता छैन, उहाँहरूको चाहिँ गठबन्धनभित्रको एकअर्काको चाहिँ विश्वासको सङ्कट छ, त्यसकारण सम्भव छैन। म तपाईँलाई ढुक्कले भन्छु, तपाईँले नोट गरेर लानुहोस्। 74को चुनावमा 3टा अध्यक्ष र 5वटा उपाध्यक्ष जिताएको हो। यो चुनावमा म तपाईँलाई भन्न चाहन्छु, 5वटादेखि 6वटा अध्यक्ष मिश्रित रूपमा कतिपय ठाउँमा चाहिँ उपाध्यक्ष छिर्छन्, कतिपय ठाउँमा अध्यक्ष छिर्छन्। 5वटादेखि 6वटा उपाध्यक्ष, 8 16वटा, 16 पदमा 10देखि 12 स्थान यो 3 गते 4 गते रिजल्ट आउँछ।
8 स्थानीय तहमा 5वटादेखि 6वटा।
3 गते 4 गते रिजल्ट नजिक छ। 10देखि 12वटा 16 स्थानमा हामी जित्दैछौँ, नेकपा एमाले जित्दैछ। म ढुक्कले भनिरहेको छु।
तपाईँले त्यो आफैले मत जाहेर गर्ने जस्तो दाबी गर्नुभयो नि, त्यो सम्भव छ त सबै?
आफैले मत जाहेर होइन, जनताले मत जाहेर गरेका छन्, हाम्रा कार्यकर्ता खटेका छन्, जनताको विश्वास छ।
यति कमजोर हुनुभएको छ, गठबन्धनसँग भिड्नुपर्ने अवस्था छ, विपक्षी उम्मेदवारको चाहिँ त्यस्तो मिठो सपना छ, त्यस्तो योजना छ।
सपना बाँडेर हुँदैन। अब सपना र कल्पनाका कुराहरू नगरेर जनताहरू, तलका मतदाताहरू सबै व्यवहारमा हेर्ने बुझ्ने भइसकेका छन्, बुझ्ने भइसकेका छन्। यहाँ देखियो नि, स्वयं मेयरको उम्मेद्वार समेतले चाहिँ भन्न सक्नु भएन, यो 5 वर्षमा नेपाली काङ्ग्रेसको चाहिँ 80% मेजोरिटी भएको नगरपालिकामा 1 यो गरियो, 2 यो गरियो, एउटा भन्न सक्नुभयो? अनि अब काङ्ग्रेसलाई पत्याउँछन् जनताले? अनि उहाँ पनि काङ्ग्रेसको नेता होइन, हिजो नगर्ने काङ्ग्रेसले आज गर्छ भने कसले पत्याउँछ? पत्याउँदैनन्।
सर, तपाईँको पार्टीबाट उम्मेदवार टिकट पाएका उम्मेदवारहरूले गर्न सक्नु पर्यो नि, त्यो त तपाईँले गरेर भएन।
हाम्रा उम्मेदवारहरू, सुन्नुहोस्, होइन, हाम्रा उम्मेदवारहरू 20औं वर्षदेखि, हाम्रा उम्मेदवारहरू 20औं वर्षदेखि यही राजनीतिमा समाजसेवामा लागेका छन्।
यो त भन्छ नि, यो जाँतोला भन्दा हातोला खसखस भएर त काम बन्दैन नि सर। उम्मेदवारहरूलाई हुनु पर्यो, जनप्रतिनिधिलाई हुनु पर्यो।
अर्को दोस्रो ठेक्का, व्यवसाय, पेसा, व्यापार, बट्टा केही पनि छैन। सबै उम्मेदवारहरू निष्कलङ्क छन्। आजसम्म कसैको दुई पैसा लिने या काहीँ कसैसँग चाहिँ चाक्ला चुक्ली गर्ने र चाहिँ तलमाथि गर्ने यो काम गरेका छैनन्। जनताका चाहिँ विश्वासका पात्रहरू छन्। त्यो विश्वासका पात्र मात्रै होइन, भोलि यो नगरपालिकाको चाहिँ कायापलट गर्नको लागि नयाँ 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 सङ्कल्प अगाडि बढाएका छन्।
होइन, धेरै जसो ठाउँमा चाहिँ निर्वाचित भइसकेपछि आफ्नो पक्षका ठेकेदार आफ्ना नातागोतालाई ठेकेदारी दिने त्यस्तो परम्परा देखिएको छ स्थानीय तहमा।
यो काम गर्ने छैनन् नेकपा एमाले र सम्बद्ध टिमबाट।
डोजर मालिक बनाउने,
यो चाहिँ हिजो अहिले तपाईँले भन्नुभयो जस्तो कुरा त यही नगरपालिकामा हिजो कङ्ग्रेसले गर्यो। हामी खुलेआम भन्छौँ, जनताले भनिरहेका छन्। यही चोकमा गएर काहीँ तपाईँलाई सोध्नुहोस्, कुनै अपरिचित व्यक्तिलाई सर्वसाधारणलाई सोध्नुहोस्, फिदिम नगरपालिकामा के भयो? के भयो भन्दाखेरि नेपाली कङ्ग्रेस हुने मान्छेहरूले अवसर पाए, अरूले पाएनन्। अनि आज एउटा अर्को नयाँ कुरा गएको छ। अहिले हामी समाजवादको कुरा गर्छौँ, नेपाली काङ्ग्रेसले भन्छ
यो त सबै ठाउँमा नातावाद कृपावाद हाबी हुने गरेको छ नि अहिले त।
त्यस्तो होइन। राज्यका स्रोतहरूलाई चाहिँ दुरुपयोग गर्ने काममा चाहिँ काङ्ग्रेस नेता कार्यकर्ता लागेका छन्। हामी त्यो स्रोत दुरुपयोग गर्न दिन्नौँ, हामीसँग किन दिन्नौँ भन्ने जनतालाई भरोसा छ भने जहाँ जहाँ हिजो एमाले चाहिँ जितेका गाउँपालिकाहरू छन्, ती गाउँपालिकाहरूमा राज्यको स्रोत दुरुपयोग गर्न दिइएको छैन।
हस्, तपाईँलाई धन्यवाद। अन्तिममा छोटकरीमा तपाईँले सार्नुभएको एजेन्डालाई पुरा गर्नको लागि त्यो तपाईँसँग के छ त्यस्तो प्रतिबद्धता, के छ भिजन, र तपाईँको त्यो स्रोत व्यवस्थापन चाहिँ कसरी जुटाउनुहुन्छ, कसरी गर्नुहुन्छ? अन्तिममा
मैले सारेको भन्नाले कुन कुन विषय कि मेरो समग्र हरेक योजनाहरूलाई भोलिका दिनमा मैले आफूले अगाडि बढाउने कुराहरूमा नगरपालिकाभित्र सीमित स्रोत साधन हुनसक्छ र त्यसलाई स्रोत साधन कमी भएको कारणले ती कामहरू पूर्णता दिन नसकिएला भिन्दै कुरा हो।
हरेक योजनाहरू सार्नुभयो नि तपाईँले, धेरै मिठा योजना सार्नुभयो, एजेन्डा ल्याउनु भयो,
तर प्रदेश सरकार र केन्द्रीय सरकार र प्रदेश सरकारसँगको समन्वयमा यहाँका ठुला योजनाहरूलाई पूर्णता दिने काममा हामी लाग्नेछौँ र यहाँ रहेका साना योजना जति हुनुहुन्छ त्यसलाई चाहिँ नगरपालिकाको स्रोत साधनबाट हामी पूर्णता दिन्छौँ।
त्यो स्रोत व्यवस्थापनमा त फेरि पनि चुनौती होला, फेरि पनि सकस पर्ला।
हिजो यहाँ धेरै कामहरू भएका छन्, यहाँको चक्रपथको कामहरू भएको छ, रिङ रोडको कामहरू भएका छ, विभिन्न सडक सञ्जालहरू जोडिएका छन्, खानेपानीको व्यवस्थापन गरिएको छ।
चक्रपथको सन्दर्भमा सङ्घीय सरकारको बजेटबाट मात्रै हो, नगरपालिकाको बजेट सीमित 1-8 करोडको कुरा हो।
101 मिनट, एक मिनट, सङ्घीयको होइन, नगरपालिकाको पनि बजेट छ त्यहाँ। जति यसको सुरुवाती हो, धेरै धेरै सञ्जालहरू, सडक सञ्जालहरू जोडिएका छन्, धेरै कामहरू खानेपानीका भएका छन्। तर जुन किसिमको हाम्रो अध्यक्षज्यूले कुरा राख्नुभएको छ, केही भएको छैन नगरपालिकामा भन्नुभएको छ, त्यसमा म विश्वस्त छैन। र हामीहरूले पठाएका नगरपालिकामा पठाएका जनप्रतिनिधिहरू जो हुनुहुन्छ उहाँहरूसँग पार्टीसँग आबद्ध हुनुहुन्छ, पार्टीभित्र रहेर काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई दोष लाउनु पर्ने ठाउँ छैन। र ती कुराहरूलाई समीक्षा गरेर हिजोका दिनलाई भएका गतिविधिहरूलाई निरन्तरता दिँदै अबको दिनमा नेपाली काङ्ग्रेसको र गठबन्धन दलको उम्मेदवारी भएको हैसियतले अघि पनि कुरा राखिसकेको छ, फिदिम नगरपालिकाभित्र बस्ने आदरणीय महानुभावहरू नागरिकहरूलाई सहज रूपमा उहाँहरूको आवश्यकता पहिचान गरेर हाम्रा गतिविधिहरूलाई अगाडि सञ्चालन गर्छौँ र सँगसँगै भोलिको दिनमा नगरपालिकाभित्र रहेका आम नागरिकहरूलाई मालिकको रूपमा बनाएर हामी सेवकको रूपमा रहन्छौँ। 5 वर्ष यसरी नै बिताउँछौँ।
हस्, तपाईँलाई धन्यवाद, शुभकामना।
धन्यवाद।
यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु म। आजको ग्राउण्ड जिरो हामी पाँचथर जिल्लाको सदरमुकाम फिदिम नगरपालिकाबाट प्रस्तुत गऱ्यौँ। फिदिम नगरपालिकामा सत्ता गठबन्धन बनेको छ भने अर्कोतर्फ नेकपा एमाले सहित राप्रपाको पनि गठबन्धन बनेको छ। यहाँ विशेष गरी पाँचथर जिल्ला बसन्त कुमार नेम्बाङ जो यसअघिको भौतिक पूर्वाधार तथा यातायात मन्त्री हुनुहुन्थ्यो, उहाँको जिल्ला पनि हो, निर्वाचन क्षेत्र पनि हो भने नेपाली काङ्ग्रेसका सहमहामन्त्री भीष्मराज आङदम्बेको निर्वाचन क्षेत्र या गृह जिल्ला पनि हो। आज हामी यहीँबाट कार्यक्रम प्रस्तुत गर्दै थियौँ। समयका कारण कार्यक्रम यतिमै रोक्यौँ। आज छलफलमा साथ दिनुभएकोमा, आफ्नो विचार राखेर सहयोग गर्नुभएकोमा अतिथिहरूलाई विशेष धन्यवाद दिँदै खास गरी राजकुमार भण्डारी नेकपा एमाले पाँचथरका अध्यक्ष हुनुहुन्थ्यो, त्यस्तै मित्रप्रसाद काफ्ले मेयरका उम्मेद्वार सत्ता गठबन्धनको तर्फबाट, त्यस्तै प्रेम ओझा नागरिक समाजका अगुवा, त्यस्तै सहकर्मीहरू संवेग बस्नेत, जीवन सुबेदी, रविन श्रेष्ठका साथै पाँचथर सहकर्मी गिरिराज बास्कोटा सहित यो होटललाई समेत धन्यवाद दिन चाहन्छु। नमस्कार।